आज चाहिँ म हजुरलाई है सुर्खेतमा कस्तो, अब यहाँ चाहिँ नेपालमा सम्पत्तिको कुरा भइरहेछ होइन गाइज, अनि नेपालमा कस्तो सम्पत्ति, हाम्रो नेपालमा एसिडहरू के गरिरहेको छ, डिपोजिट गरिरहेको छ। Let's see, म देखाउँछु ल। बाई बाई किन भनेर।
अच्छा।
Let's go. ए देख सकते हैं आप लोग। हाँ?
राम्रो राम्रो नजिकै।
होइन, सुर्खेतको मान्छेलाई सिभिक सेन्स नभएको हो कि होइन? अब कुरा चाहिँ हामीले अर्कालाई ब्लेम मात्र गर्छौँ होइन, यो चाहिँ कहिले यस्तो पनि हुन्छ?
जुन जस्तो
हामी आफू चाहिँ आफू कतिको इरेस्पोन्सिबल छौँ भने यहाँबाट देखिन्छ क्या, हो कि नै? कति सरकारलाई गाली गर्ने यार। अस्ति त के भनेको मैले, अनि आन्टी यो फोहोर कहिले फाल्छन् भने नगरपालिकाको बसकाले आउँछ, नगरपालिकाको जिम्मा हो अरे क्या। फोहोर चाहिँ हामीले फाल्ने अनि ब्लेम चाहिँ अर्कालाई गर्ने। This is not fair guys. Let's go. हजुर पनि देखाउँछु म।
अरे कौन भौंक रहा है ये बदतमीज? अरे कौन भौंक?
तल्ला तल्ला ये देख सकते हैं आप लोग, ये देख सकते हैं क्या है?
म डुबेको अरे यहाँ। गन्नाएछ।
यू तर मैले अब यस्तो सोचिरहेको थिएँ होइन, हामीले सफा गर्ने भन्ने सोचिरहेको थिएँ। हामी भर्खर सिफ्ट भएको कि यहाँ होइन, हामी भर्खरै सिफ्ट भएको, हामी तल बस्थ्यौँ। अनि यो चाहिँ यो दृश्य देखिसकेपछि हामीले चाहिँ सफा गर्ने भनेको, अनि हामी एक्लैले सफा गर्न सक्दैनौँ, किनभने एक्लै थुके थुक, सयौँले थुके नदी भन्ने डायलग हजुरहरूलाई।
After one month the miracle happened. That's mean एक महिना पछाडिको चमत्कार, सुर्खेतमा भएको परिवर्तन, फोहोर सफा क्लिन।
हे गाइस, नमस्ते, म चाहिँ पार्वती। अनि म के भन्न आएको भने नि, यो के अस्ति मैले पहिलाको भिडियोमा अनि यहाँको यो देखाएको थिएँ नि, फोहोर कति धेरै छ हेर्नुहोस्, यो केटी सुर्खेतको एसिड भनेर। अनि ओ my God, चमत्कार भएर चाहिँ यहाँ बिहान सबै यताउता सफा गरेछन् होइन। अनि म त दिनभरिबाट कोठा बाहिर निस्केको थिइनँ, अहिले निस्केँ होइन। म त यस्तो सक्ड भएको, एकचोटि मेरो मुख आ भएको होइन यो देखेर। एन्ड यो चाहिँ मेरो भिडियोको कारणले भएको। मैले त्यो भिडियो नबनाएको भए मेबी यार के थाहा यो फोहोर सफा हुने थिएन कि भन्ने क्या। अनि जे भयो राम्रो भयो, देख्न सक्नुहुन्छ आज कति क्लिन छ भनेर देख्नुभयो। देखाइदिन्छु, फोहोरै थिएन जस्तो भयो है।
अँध्यारोको कारणले राम्रोसँग।